हिजो मन्त्रीहरूको शपथ ग्रहण समारोह एकदमै रोचक दृश्यहरू देखियो। शपथ ग्रहण गर्दै गर्दाखेरिमा महावीर पुनलाई अलिकति मान्छेहरूले विशेष चासोको साथ हेरे। महावीर पुन सधैँ कट्टु र टी सर्टमा चप्पल लगाएर देखिन्थे। हिजो दौरा सुरुवाल कोट लगाएर शपथ ग्रहण गर्न गए। शपथ ग्रहण गरिसकेपछि महावीर पुनको त्यो शैली भने फेरिएन। उहाँ भन्नुहुन्छ, मलाई कुनै मन्त्री क्वार्टर चाहिँदैन, म यही कार्यालयमै सुत्छु बस्छु, म आफै पकाएर खान्छु, म कहीँ निक्लिँदा पनि निक्लिन्न, यहीँ बस्छु, म कुनै कुनै कार्यक्रममा जानु पऱ्यो भने मात्रै बाहिर निस्किन्छु, मलाई सुरक्षाकर्मी गार्ड सार्ड केही पनि चाहिँदैन। र साथै अरू सब मन्त्रीहरूको शपथ ग्रहण पनि अलिकति रोचक नै देखियो। कसरी हेर्नु भएको छ तपाईँले?
हरेक चिजको एउटा सीमा हुन्छ, सीमा चाहिँ नाघ्नु हुँदैन। मन्त्री भनेपछि त्यहाँ सेवा दिन बसेको, जनतालाई कसरी सुविधा हुन्छ त्यो हेर्नुपर्छ, आफूलाई कसरी सुविधा हुन्छ त्यो हेर्ने होइन नि। पुनजीले भनेको कुरा एउटा साधारण मान्छेले भन्ने कुरा, सिम्पल मान्छेले भन्ने कुरा सही हो, तर त्यसले जनतालाई कति अप्ठ्यारो पर्छ। सिंहदरबारमै बस्नुभयो भने कोही बिहान आउनु पर्यो भने पास चाहियो होला, उहाँलाई एउटा बैठक चाहिन्छ होला, त्यो त बुझिदिनु पर्यो। मान्छे आउँदाखेरि कहाँ उभिन्छ, उहाँ त उभि उभि किताब बेच्नुहुन्छ, तर अरू त उहाँ भेट्न आएका हुन्छन्, कामको कुरा भन्न आएका हुन्छन्, कुनै निकासा गर्न आएको हुन्छ, त्यसमा पिए चाहिन्छ, कागज चाहिन्छ, टेबल चाहिन्छ, बस्ने ठाउँ चाहिन्छ, त्यति चाहिँ बुझिदिनुपर्छ। त्यस कारणले हरेक चिजको अति गऱ्यो भनेदेखि त्यो राम्रो हुँदैन। त्यहाँसम्म एउटा कुरा हो। सबैभन्दा टिस लाग्दो कुरा यो मन्त्री परिषदको के छ भने यसले 10-12वटा मन्त्री पनि बनाउन नसक्दाखेरि मान्छेमा निराशा फैलिँदैछ। त्यसमाथि पनि हिजोको 5 जनाको नाममा एकजनाको नाममा सस्पेन्ड गरेको छ
हो।
भनेपछि कुनै होमवर्कै रहेनछ नि। अहिले हामीसँग त्यो टाइम छैन। एक त 6 महिनाभित्र हामीले चुनाव गरिसक्नुपर्नेछ, 21 गतेभित्र, होइन? त्यो 21 गतेको हरेक दिन जति ढिलो हुन्छ त्यो 21 गते नजिक आउँदैछ नि।
हो।
अनि पछि गएर हतार हतार सबै चिज छोडेर कुद्नुभन्दा त अर्को उपाय त हुँदैन। त्यसले देश र जनतालाई नोक्सान पर्छ, पहिलो कुरा त्यो। अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ भने हामीले 21 गतेको चुनावमा कमसेकम अरू चिज केही गर्न नसके पनि यो आन्दोलनको जुन स्पिरिट हो, भावना हो, चाहना हो, त्यसलाई हामीले चाहिँ पर्मानेन्टली फिक्स गर्न सक्नु पर्यो। पर्मानेन्टली फिक्स गर्न सक्नु पर्यो भनेको मतलब के हो भने त्यसमा एउटा जनमत तयार गरेर, जनमत लिएर हामीले त्यो चाहिँ दिन सक्यौँ, नयाँ आउने संसदलाई दिन सक्यौँ भने त्योभन्दा दायाँ बायाँ गर्न सक्दैन। जस्तै एउटा कुरा भनौँ, मन्त्री स्तरीय निर्णय या क्याबिनेट निर्णयमा चाहिँ नीतिगत निर्णय भनेर अहिलेसम्म यिनीहरूले कारवाही गर्दैन। भ्रष्टाचारको जड त त्यहीँ छ नि। त्यो चाहिँ अबको संविधानमा चाहिँ राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री सबैलाई चाहिँ भ्रष्टाचारको केस लाग्ने भनेर चाहिँ एउटा जनमत लियो भने त्यहाँ जनताको बहुमतले चाहिँ हो गर्नुपर्छ भनेर आयो भनेदेखि त कसैले पनि काट्न सकेन नि। त्यस्तै म जहिले पनि एउटा जनमतको कागज हुनुपर्छ, ब्यालेट हुनुपर्छ, जनमत सङ्ग्रह सँगसँगै गऱ्यो भने यो सरकारको औचित्य छ। अगर यो त्यो गर्न सकेन, किनभने अब त अरू केही चिज गर्न सक्दैन भन्ने कुरा देखिसक्यो, नयाँ कानुन बनाउला, नयाँ व्यवस्था बनाउला भन्ने पनि छैन। अब यो जुन जाँचबुझ कमिटी बनाएको छ त्यसको समय पनि 3 महिना छ। त्यो उसले त राय पो दिने त, उसले अनुसन्धान गरेको राय दिने हो, निर्णय दिने होइन नि। फेरि त्यसमा निर्णय सरकारले गर्नुपर्छ, त्यसअनुसार अदालतमा जानु पर्ला। त्यस बेलासम्म त चुनाव जितेर फेरि ओली नै प्राइम मिनिस्टर भइदियो भनेदेखि त यो सबै क्यान्सल गरिदिन्छ। यस्ता चिज चाहिँ भोलि ओली नै आओस् प्राइम मिनिस्टर भएर, एकछिनलाई भनौँ, आउँदाखेरि पनि त्यो जनमतको कागज ब्यालेटले उसलाई पनि बाँधोस् न। बाँधिएको र जनताको चाहनाभन्दा विपरीत जान नसक्ने प्राइम मिनिस्टर आओस्, चाहे त्यो ओली नै आओस्, कमसेकम यति त गर्न सकिन्छ होला। त्यहाँ हेर्नुहोस्, प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्छ, ठुल्ठुला ब्युरोक्रेट्स, राम्रो नाम कमाएका, जनतामा विश्वास कमाएका व्यक्तिहरू मन्त्री हुनुहुन्छ। अलिकता शङ्का हुँदाखेरि एउटा मन्त्रीलाई निकाल्नुभयो। अहिले एउटा शङ्काको घेरामा अहिले गृहमन्त्री आएका छन्, उनीसँग स्पष्टीकरण लिनुपर्छ उहाँले।
हो।
अब कसको सिफारिसमा उहाँले मन्त्री बनाउनु भयो त्यो उहाँ नै जान्नुहोस्। तर जुन मान्छेले उहाँलाई सिफारिस गरेको होला या जसको सिफारिसमा उहाँलाई त्यो गृहमन्त्री नियुक्ति गर्नुभएको होला, त्योभन्दा ठुलो शक्ति त पर्सि 21 गते जनमतमा आउँछ नि त। 21 गतेको चुनावमा तपाईँले जनमतको एउटा कागज, एउटा ब्यालेट पेपर राखिदिनु हो भने त्यो त सबैभन्दा ठुलो हो नि त। त्योभन्दा ठुलो चिज त कोही पनि हुन सक्दैन। आखिर त्यही जनताको मतले तपाईँ सांसद हुने, मन्त्री हुने, प्रधानमन्त्री हुने, त्यही जनताको मतले तपाईँको हातखुट्टा बाँधिदिन्छ उसले। तपाईँलाई जनताको लागि काम गर्ने तपाईँलाई बाध्यता गरिदिन्छ, होइन भने जेल जानुपर्छ। यस्तो धुमधडाका गरेर तपाईँले के अरे उ गर्नै पर्दैन, हिंसा गर्नै पर्दैन।
त्यो हिजो शपथ ग्रहण गर्न जाँदै गर्दाखेरिमा त्यहाँ सभामुख देवराज घिमिरे पनि देखियो, राष्ट्रिय सभाको सभामुख पनि देखियो। उनीहरू अहिले पदमा छैनन्, उनीहरूको कुनै औचित्य छैन, त्यहाँ आउनुपर्ने जरुरी चाहिँ के थियो हिजो त्यहाँ?
होइन, प्रतिनिधि सभा भङ्ग पो गरे त, प्रतिनिधि सभा खारेज त गरेका छैन, माथिल्लो सदन खारिज गरेको छैन। त्यही त हामी भन्दैछौँ कि यो व्यवस्थामा हामीले केही फरक ल्याउन सकेनौँ। यत्रो आन्दोलन भयो, यतिजनाले 74-75 जनाले ज्यान गमाए, अझै कति विकलाङ्ग हुने होलान् होइन, कतिको जिन्दगी अझै अन्धकार छ। तिनीहरूले गरेको बलिदानले त फेरि हामी फर्केर त उहीँको उहीँ आयौँ भन्दैछौँ त। अहिले जे पहिलेको व्यवस्था थियो, जुन व्यवस्थाको विरुद्धमा यहाँ आन्दोलन भयो, त्यो व्यवस्था त फेरि फर्केर आएर त उही टाउकोमा टेकिसक्यो नि। संविधान सभाको जुन सभापति हो ऊ त अर्को चुनाव नहुन्जेलसम्म ऊ झन्डा हलाउन पाउँछ, त्यो संविधानमै त्यो चिज छ। त्यस कारणले ऊ आयो भनेको मतलब जनतालाई गिज्याएको हो यो। तपाईँहरू यङ जेनेरेसनलाई गिज्याएको देखिस्, तैँले केही गर्न सक्ने रहेछस्, हाम्रै गोडा समात भनेर भनेको। अब तपाईँहरू कति बुझ्नुहुन्छ, कति बुझ्नुहुन्न, कति सहनुहुन्छ कि यत्तिकै सहने हो कि त्यो चाहिँ तपाईँहरू जान्नुहोस्। अब तपाईँहरूले एउटै चिज माग्ने हो, अरू चिज तपाईँहरूले केही पाउनुहुन्न। न के अरे बचतकर्ताले पैसा पाउँछन् सहकारीको, न दुध किसानले पैसा पाउँछ, किनभने पैसा छैन भनिदिन्छ हो कि, न उखु किसानले पाउँछ, न निर्माण व्यवसायले पाउँछ।
हो।
अब चुनाव गर्नु छ, यो फेरि पुनर्निर्माण गर्नु छ भनेर त एउटा त उनीहरूले त राग त छेडिसके हो कि होइन। त्यस कारणले उनीहरूले के गर्नेवाला छैनन्। अब जे भयो भइगयो। अब हामीहरूले फेरि आन्दोलन गर्नुभन्दा अब 1-2 महिना त हाम्रो त चाडबाडले नै सिद्धिन्छ होइन।
हो।
दसैँ आउँछ, तिहार आउँछ, त्यसपछि गएर छठ आउँछ, त्यसपछि अब खेतीको चटारो हुन्छ मान्छेलाई। त्यस्तो अवस्थामा हामीले अब एउटै माग गर्ने कि यो चिजको चाहिँ एउटा ब्यालेट पेपर राखिदिनु, अनि हामी भोटमा जान्छौँ, भोट गर्न जान्छौँ, नभए जाँदैनौँ भनेर भनिदिनु। के भन्दो रहेछ यो सरकार, हेरौँ त। यो पनि आन्दोलन हो नि त। हामी भोटबाटै यो व्यवस्थामा परिवर्तन ल्याउँछौँ भनेर भनिदिने। त्योभन्दा बलियो चिज के हुन्छ? त्यो भयो भने भारतले पनि कराउन पाउँदैन, चाइनाले पनि कराउन पाउँदैन, अमेरिकाले पनि कराउन पाउँदैन। कमसेकम 21 गते फागुनको भोटपछि जुन सरकार आउँछ, जुन व्यवस्था आउँछ, त्यो केही न केही धेरै शुद्ध भएर आउँछ, तपाईँहरूको लागि आउँछ। त्योभन्दा मैले अर्को उपाय देखाएको छैन।
यो बिचमा भनेपछि जतिसुकै कारवाही गर्छौँ जे गर्छौँ भने पनि यी नेताहरूलाई कारवाही गर्न समाउन केही गर्न सक्दैन सरकारले।
गर्ने भएदेखि त फटाफट गरिहाल्थ्यो नि। यो लटर पटर लटर पटर गरेर अल्मलाउने तपाईँहरूलाई काम 3 महिनाभन्दा पहिले त्यो उसको प्रतिवेदन आउँदैन, त्यसलाई तपाईँले अध्ययन गर्नु पर्यो। 3 गर्दाखेरि 4 महिना लाग्ने भयो। त्यसपछि तपाईँले मुद्दा दर्ता गर्नु पर्यो। अनि त्यस बेलासम्म त चुनाव सिद्धिसकेको हुन्छ। चुनाव जितेर ओली नै आउने भएपछि त त्यसले त त्यो त क्यान्सल गरिदिन्छ, फेरि क्याबिनेट डिसिजन गरेर। त्यो चाहिँ गर्न नपाउने गरिकन जन्म चाहिँ हुनु पर्यो। हाम्रो धर्मनिरपेक्ष रहने कि नरहने, यी व्यवस्थामा परिवर्तन के ल्याउनु पर्ने, सङ्घ राख्ने कि नराख्ने, समानुपातिक राख्ने कि नराख्ने, त्यति भइसकेपछि त जुन नयाँ संसद आउँछ, जुन नयाँ प्रतिनिधिहरू चुनेर आउँछ, तिनीहरू सुधारिएर आउँछन्, तिनीहरूलाई सुध्रिन कर लाग्छ। त्यस बेलामा ओली नै प्रधानमन्त्री भयो भने पनि उसले यो जनमतको अगेन्स्टमा जान सक्दैन।
तपाईँले सधैँ सुरुदेखि नै भन्दै आउनुभएको यो सरकारले सङ्कटकाल घोषणा गर्नुपर्छ, यो संविधान निलम्बन गर्नुपर्छ, अनि त्यसपछि यी नेताहरूलाई भट्टाभट समातेर जेल कोच्नुपर्छ भन्दाखेरिमा यो सङ्कटकाल घोषणा गर्न नसक्नुको कारण चाहिँ के हो? त्यो गर्दाखेरिमा नेपाललाई के घाटा हुन्छ? त्यो कारणले गर्दा सुशीला कार्कीले यो गर्न सक्नु भएको छैन।
नेपाललाई घाटा भइसक्यो नि नगरेर,
नगरेर चाहिँ घाटा भयो,
नगरेर घाटा भइसक्यो, हुने छैन नि।
गरेको भए चाहिँ घाटा हुन्थ्यो हुन्थेन?
अहिले यति टाउको उठाउनै सक्ने थिएन नि। यो किन गर्न सकेन भन्ने तपाईँको जुन प्रश्न हो, मेन प्रश्न थियो, किन गर्न सकेन भने यो सरकार कसले बनाएको रहेछ, यो व्यवस्था कसले बचाइदिएको रहेछ, यो संविधान कसले बचाइदिएको रहेछ? शेरबहादुर, ओली, प्रचण्ड, राष्ट्रपति, यी चारजना मिलेर यो बनाएको रहेछ। अनि उनीहरूले आफूमाथि खुट्टा बन्चरो हान्छ त? हान्दैन नि। सङ्कटकाल भनेपछि तिनीहरू जेल जान्थे। अब हाम्रो सुशीलाजीलाई पनि के गरौँ भने यिनीहरूले बनाएको सरकार आफ्नै मुखले भनिसक्नुभयो, अनि उहाँले गर्नै सक्नुहुन्न। अब एउटै चिज जति पनि उहाँलाई प्रेसर परे पनि, दबाब परे पनि, एउटै चिज चाहिँ के छ भनेदेखि उहाँले गर्न सक्ने, अगर उहाँकोमा राष्ट्रप्रेम छ, देशलाई के दिएर जानु छ यो 6 महिनामा भने त्यो हो जन्मसङ्ग्रह चाहिँ सँगसँगै गर्ने। त्यति चाहिँ उहाँले प्रस्ताव लानुभयो भने मेरो विचारमा राष्ट्रपतिले गर्न सक्दैनन् र गरे भने पनि मेरो विचारमा राष्ट्रपतिलाई त्यस बेला यो व्यवस्था फ्यालिन्छ। अगर त्योभन्दा अर्को उपाय मैले देखाएको छैन।
सुशीला कार्कीलाई हामीले देखेको त जेनजीले प्रधानमन्त्री बनाएको हो, तपाईँ भन्नुहुन्छ शेरबहादुर ओली प्रचण्डले नै बनाएको हो,
तपाईँ गजब कुरा गर्छ यार गोकर्ण भाइ, उहाँ आफै भन्दै हुनुहुन्छ, मैले भन्नुपर्छ?
उहाँले त सहमतिमा भन्नुभयो।
अनि कसको सहमति त? मेरो सहमति हो। जेनजीको भावनाको समेत सहमतिमा भनेको छ। समेत भनेपछि अरू को को हो त्यो त उहाँले भनिदिइसक्नु हो नि। पार्टी भनेर बेलुका त राष्ट्रपतिले भन्नु भएन, प्रचण्डले भनेनन्, को को मिलेर यो सरकार बनेको, जेनजीले यो सरकार बनाउन परिवर्तन पो गरिदिएको त, नभएदेखि त ओलीलाई त हटाउन सक्ने थिएन। त यो सरकार उनीहरूकै सहमतिमा तपाईँलाई 6 महिना आराम गरेर फेरि घाउमा मलमपट्टि लगाएर ठिक भएर फागुन 21 गते भिड्नलाई तयार भएर बसिसके। तपाईँले घाइते गरेको थियो, अब सिद्धियो भनेर भन्नुभयो। अहिले सुशीलाजीले, रामचन्द्रले, अरू यहाँका जुन इस्ट्याब्लिसमेन्ट छ होइन, तिनीहरूले फेरि यसलाई जगाइदिए। तपाईँ हामीले जगाएको हो र? हामीले त सिद्धियोस् नै भनेको थियो नि।
कतिपयले भन्दैछन् यो संसद पनि पुनर्स्थापना हुन्छ, 1-2 महिना मात्रै हो, 1-2 महिनापछि फेरि संसद बिउतिन्छ, संसद बिउतेपछि सुशीला कार्कीलाई हटाउँछ, त्यस्तै खेल हुन्छ अब यो 1-2 महिनाभित्रमा।
होइन, त्यो मूर्खता कसैले गर्दैन। फागुन 21 गतेपछि त नयाँ संसद आइगयो नि, संसद बिउतिगयो नि।
फागुन 21 गते।
अहिले बिउतिँदैन यो बिचमा?
अहिले के फरक परेछ? तपाईँहरू दसैँ मनाउनुहोस्, तपाईँहरू घर जानुहुन्छ, तपाईँहरू कराउन आउनुहुन्न मौकामा 4-5 दिन त कमसेकम एक हप्ता त आउनुहुन्न होला होइन। एक हप्तासम्म त देश सुतिरहेको हुन्छ, मोज गरिरहेको हुन्छ, खाइराखेको छ। हाम्रो नेपाली साइकोलोजी नै त्यस्तो छ, हामी eat drink and be merry, खाऊ पिउ अनि मस्ती गर। हामीलाई एकछिनको मात्रै चोट हो, त्यसपछि हामी बिर्सिन्छौँ। भनौँ न, म अहिले यो उमेरमा मैले कतिवटा शासन देखेँ, कतिवटा सिस्टम देखेँ, कतिवटा शासक देखेँ, कतिवटा प्रधानमन्त्री देखेँ। नेपाल चाहिँ जहीँको त्यहीँ छ नि। म पनि चित्त बुझाएरै बसिराखेको छु। तर अब यो अति भएको हुनाले म पनि बोलिदिएको, नभए मलाई पनि सडकमा पिटाइ खाने मन त छैन होला।
हो।
यो चुनावमा मलाई म माथि पक्कै प्रहार हुन्छ, किनभने म एमालेको विरोध गर्छु, कङ्ग्रेसको विरोध गर्छु, तपाईँहरूको समर्थन गर्छु, अनि मलाई पनि त टार्गेट बनाउँछ होला नि त। त्यस बेला त कसैको पनि जीवधनको चाहिँ सुरक्षा हुँदैन। त्यो चाहिँ तपाईँ ध्यान राख्नुहोस्। मैले हिजो पनि भनेको छु, अस्तिदेखि म भन्दैछु, अबको चुनाव यिनीहरूसँग तिनवटा शक्ति मात्रै छ, जनताको शक्ति छैन अघि। यिनीहरूसँग मनीको छ, मसलको छ, म्यानिपुलेसनको छ। पैसाले किन्न खोज्छन्, डराएर धम्काएर पिटेर मारेर बम पड्काएर हिंसाले तपाईँहरूलाई रोक्न खोज्छ, बुथ क्याप्चर गर्छ, त्यसैलाई मसल भन्छ। म्यानिपुलेसन भनेको मतलब बुथ क्याप्चर गरेर हाल्ने, समानुपातिकमा बाहिरको चाहिँ भोटहरू चाहिँ डिजिटल प्लेटफर्मले चाहिँ भोट हाल्ने, त्यसैलाई अमेरिकामा म्यानिपुलेट गर्ने। अनि अमेरिकाले पनि खेल्छ, भारतले पनि खेल्छ, चाइनाले पनि खेल्छ। यहाँ त चुनाव त यिनीहरू त एक्टर मात्रै हुन् है। यहाँ खेल्ने लड्ने त चाइना र भारत एकतिर, हामी जनता उनीहरूसँग, अमेरिका डिप स्टेट, कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, आतङ्कवादी मुस्लिम सङ्गठनहरू, सनातनी विरोधीहरू, मोदी विरोधीहरू एकतिर, हामी एकतिर।
जो सरकारमा छ, जो पावरमा छ, उसले चुनाव गराउँदाखेरि उसैले अलि बढी मत ल्याउने सम्भावना हुन्छ भन्छ नि। अहिले त सरकारमा त जेनजीका सरकार छन्, जेनजीले बहुमत ल्याउँछन् कि?
त्यो जेनजीको क्यान्डिडेटको अब अहिले चाहिँ एउटै देखिएको छ जो चुनावमा जान तयार छ, त्यो त बालेन मात्रै हो। बालेनको प्रतिनिधित्व पनि छ। जेनजीको प्रतिनिधित्व को यो मन्त्रीमण्डलमा अहिले कतिजना छन्? 8 जना छन् क्यारे, होइन? 8 जनामा कुन चाहिँ जेनजीको चाहिँ प्रतिनिधि हो? रामेश्वरजी हो, कुलमानजी हो, यो चाहिँ कसैको प्रतिनिधि होला हाम्रो गृहमन्त्री? अहिलेसम्म हामीले छलफल गर्दाखेरि उनको क्रियाकलाप देख्दाखेरि होइन, उनी भ्रष्टाचारको कुरामा पनि मुसिसके।
हो।
फेरि यो नयाँ जो पार्टी बनाएर आउन खोज्छ उसलाई गृहमन्त्री नै किन चाहियो, कि गृह मन्त्रालय नै किन चाहियो? रवि लामिछानेलाई पनि त्यही चाहिएको थियो। यो हेर्दै जानु, बालेनलाई यही गृह मन्त्रालयले डुबाउँछ, चुनाव लड्यो भने यही गृह मन्त्रालयले डुबाउँछ। जुन अहिले आम जनताको युवाहरूको जुन समर्थन थियो त्यो समर्थन हेर्दै जानु, यही गृहमन्त्रीले डुबाउँछ। यही गृह मन्त्रालयले नै डुबाएको होइन रविलाई र स्वतन्त्र पार्टीलाई।
हो हो।
अनि त्यही गल्ती बालेन गर्दैछ।
त्यो गृहमन्त्री भनेको कस्तो पद रहेछ? जानु बित्तिकै जो पनि कलङ्कित भएर निक्लिने, रवि लामिछाने गयो, रवि लामिछाने त्यस्तै भएर निक्लिए, अस्ति काङ्ग्रेसका रमेश लेखक त्यस्तै भएर निक्लिए, अब अहिले फेरि गृहमन्त्री ओमकार प्रकाश अर्याल पनि त्यस्तै भएर निक्लिनेवाला छन्। यो गृहमन्त्री भन्ने चिज के रहेछ त्यस्तो विधि?
यो मैले अघि भने चुनाव लड्नको लागि तिनवटा एम चाहिन्छ, मनी, मसल र म्यानिपुलेसन। यो तिनटै चिज त्यही मन्त्रालयबाट हुन्छ, त्यही चिज मन्त्रालयबाट हुन्छ। तपाईँलाई स्मगलरसँग पैसा उठाउनु पर्यो, धम्काउनुहुन्छ, त्यससँग पैसा लिनुहुन्छ। भ्रष्टाचारीसँग पैसा उठाउनुहुन्छ, कन्ट्रोल गर्ने गृह मन्त्रालय हो, हो कि होइन? तपाईँले पैसा त्यहीँबाट उठाउनुहुन्छ, नियुक्तिहरूमा तपाईँ त्यहीँबाट पैसा उठाउनुहुन्छ, त्यहाँ एउटा विशेष फन्ड हुन्छ, त्यो पनि तपाईँ चलाउन पाउनुहुन्छ। अब मसल भनेको आर्मी के अरे पुलिस छ, सशस्त्र छ, त्यो दुईटा लगाएर पनि तपाईँहरूलाई तर्साउँछ। मसल उनीहरूसँग मसल पनि छ। अब म्यानुपुलेसन भनेको गृहसँग नै, गृहले नै यो चुनाव सञ्चालन गर्छ। त्यो उसैले जे गर्नु छ, बाकस फेर्ने साट्नेदेखि लिएर एकछिनलाई भन्नुहोस् ल भोट चाहिँ हाल्यो, अब त्यहाँ एउटा बाकस बेग्लै राखेको हुन्छ जसमा चाहिँ बालेनै बालेन राखेको हुन्छ, हो कि होइन? अनि त्यो एउटा बाकस त्यहाँ लुकाइदिन्छ, त्यसको बाकस राखिदिन्छ। त्यहाँ जति पनि एजेन्ट हुन्छन् हेर्दाखेरि 10वटा बाकस थियो, 10को 10 छ, यसो हेर्छ सिलै छ, अनि ठिक हो भनेर जान्छ। उहाँ बाकस हेर्दाखेरि भोट एउटालाई हालेको छ, भोट चाहिँ बालेनलाई परेको छ। त्यसैको लागि गर्ने त हो नि। त मनी पनि यहीँ छ, मसल पनि यहीँ छ, म्यानुपुलेसन पनि यहीँ छ। त्यसैले त यो राखेको हो। उसलाई पनि रवि लामिछानेलाई पनि के भयो भने मनी पनि थियो, त्यहाँ तागत पनि थियो, म्यानुपुलेसन पनि थियो। उसलाई आफ्नो दुईवटा पास के अरे नागरिकताको कुरा थियो, त्यो ऊ हुन्जेलसम्म दबाउन खोज्यो, खोज्यो कि खोजेन है? अझ पनि दुईवटा पासपोर्टको कुरा छ, त्यो दबाउन खोज्यो। उसले यत्रो घपला गरेको रहेछ, त्यो दबाउन खोज्यो। अनि यो गृह मन्त्रालयमा तिनटै चिज छ जुन चिज यो दुई नम्बरी गर्ने पोलिटिसियनहरूलाई चाहिन्छ। दुई नम्बरी भने त्यस कारणले जसले गृह मन्त्रालयको बलले चुनाव जित्न खोज्छ त्यसलाई अहिलेको जमानामा, अहिले त बेग्लै जमाना छ, तपाईँ केही लुकाउन सक्नुहुन्न, तपाईँहरूले आगो बालिदिनुहुन्छ, आगो बालिदिनुहुन्छ, त्यस बेलामा बालेनले भोट माग्न सक्दैन। त्यो चाहिँ लेखेर
गृह मन्त्रालय भने सबभन्दा बढी पैसा कमाउने मन्त्रालय रहेछ क्यारे है?
त्यो गृह यस्तो हो क्या, यहाँ जसले पैसा कमाएको छ दुई नम्बरी गरेको छ, कि भन्सार चोरेको छ, कि ट्याक्स चोरेको छ, कि गलत चिज दिएको छ, डेट एक्सपायर भएको चिज होइन।
अँ अँ
त्यो चिज गएर समातेपछि त समात्ने त को हो? पुलिस हो। कारवाही गर्ने को हो? सिडिओ हो, हो कि होइन? त्यो गृहको अन्डरमा पर्छ कि पर्दैन? त यिनीहरू त हप्ता उठाउँछन् नि। अहिले त्यो कमिजमा जुन अहिले लुगाको के के को चाहिँ 40-50 करोडको जुन तपाईँ हिजो कुरा गर्दै हुनुहुन्थ्यो, मैले तपाईँले त मेरो उसमा त छापा पनि देखाइदिएको रहेछ, पेपर पनि होइन।
हो, प्रहरीको ड्रेस। हो।
त्यसले के देखाउँदैछ भनेदेखि चाहिँ जाने बित्तिकै तपाईँ हेर्नुहोस् न, त्यो किन फाइल रोकिएको थियो भनेदेखि त्यसमा घपला थियो। त्यस बेलामा रमेशले गर्न सकेनन्, हिम्मत गर्न सकेन, किनभने सबै आगो बलिसकेको थियो।
हो।
गऱ्यो भनेदेखि अर्को एउटा काण्ड निक्लिन्छ, तपाईँहरू भाइहरूले आगो बालिदिनुहुन्छ, त्यो कुरा थाहा थियो, हो कि होइन? त्यस कारणले रोक्यो। आउने बित्तिकै उसले के भन्यो भने ए पुरानो फाइल सही गरिदियो। अब पैसा पुरानो फाइल सही गरिदियो भने त पुरानोले गर्न नसक्ने उसले गर्यो। रवि लामिछानेले त्यही गरेन परिचय पत्रमा, पैसा उसैले कुणाइदियो।
हो।
अनि बालेन र के अरे रवि लामिछानेमा के फरक? दुइटै मिलेर पार्टी खोल्नु नि भइगयो नि, चुनावमा जानु नि, हामी हेर्छौँ कसरी भोट पाउँदो रहेछ।
अब मिल्ने कुरा भइरहेछ उनीहरू पनि।
त मिलोस् न त, हामी त तपाईँको लागि हो।
अँ
तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू धोकामा नपर्नुहोस्। मेरो चाहना त त्यति मात्रै हो, म त तपाईँहरूबाट चाहिँ नेतृत्व आओस्। म त 165जना तपाईँहरूको यङ एजको, म 65 भन्थेँ, अहिलेको आजको पेपरमा हेरेँ यहाँ काम गर्ने जनसङ्ख्या 52% रहेछ होइन। त्यो 52%बाट कोही मिडल इस्टमा होला, कोही पढाइमा अमेरिकामा होला, तपाईँहरूले नै आफ्नो आफ्नो क्षेत्रबाट तपाईँ चुनाव उडाउनुहोस्, एउटै चुनाव चिन्ह लिनुहोस् होइन, एउटा पार्टी नै बनाउनुहोस्, त्यसपछि अनि समानुपातिक पनि लडिदिनुहोस् न, त्यसपछि हेर्नुहोस् त कसैले पनि पाउँदैन। म त्यो चिज देख्दैछु।
तर अहिले नेपालमा कस्तो भने खाए खा नखाए घिच भने जस्तो, यदि रवि लामिछाने बालेनहरूलाई भोट हालेन भने दोहोरिने सम्भावना यही ओली देउवा प्रचण्ड छन् क्या, अनि तिनीहरूलाई रोक्नको लागि भए पनि यता यता हाल्नु पऱ्यो क्या।
तपाईँ गजब कुरा हेर्नुहोस्। अनि रवि र बालेन अहिले यत्रो मैले व्याख्या गरिदिइसकेँ त अझै टाइम छ नि, टाइम त छ नि। अहिले तपाईँहरू कति धोकामा पाउनुभयो। अस्तिको जुन आन्दोलन थियो,
चुनाव जित्नको लागि पपुलर हुनुपर्छ, पैसा चाहिन्छ, अनि अहिलेको समयमा अरू व्यक्तिहरू यिनीहरू बाहेक पपुलरहरू छैनन्।
म एउटा कुरा भनौँ भाइ, हरेक गाउँमा एकजना न एकजना समाजसेवी छ।
त्यो नचाहेर पनि हुन्छ क्या। जसकामा सहयोग लिन, सल्लाह लिन जनता पुगिराखेको हुन्छ, किनभने उनीहरूको केन्द्रसँग, सरकारसँग, व्यवस्थासँग, ब्याङ्कसँग उनीहरूको सम्पर्क हुँदैन, उनीहरू सम्पर्कमा छैन। त्यो गराइदिने पनि एउटा मान्छे त्यही हो तपाईँहरूको प्रतिनिधि, जसले तपाईँको काम गरिराखेको छ गाउँमा, त्यसैलाई चुन्नुहोस् न।
तिनीहरू कुनै पार्टीको हुन्छन् अनि
किन तपाईँहरूले नै पार्टीले तिनीहरूले टिकट पाउँदैन,
एमाले काङ्ग्रेसको हुन्छन्, पाउँदैनन्।
तिनीहरू त गुलाम हो, तिनीहरूलाई नै मालिक बनाइदिनुहोस् न।
अह
किन तपाईँहरू टाउको दुखाउनुहुन्छ? त्यहीँबाट छान्नुहोस्। तपाईँलाई कहाँ बालेनको गोजीबाट किन लिनु परेको छ?
अह
तपाईँको चुनाव क्षेत्रको जो सबैभन्दा पपुलर छन् 4जना 5जनालाई राख्नुहोस्, अनि तिनीहरूसँग सल्लाह गरेर सबै मिलेर उठौँ, अब हामी नयाँ व्यवस्थालाई समर्थन गरौँ भनेर भन्नुहोस् न।
अह अह
ती नै आन्दोलन भइगयो नि।
अब अहिलेको सरकारले राइट म्यान राइट प्लेस भनेर मन्त्रालयमा पनि त्यस्तै खालको जिम्मेवारी दिएका छन्। जस्तै महावीर पुनलाई किताब बेच्दै हिँड्थे, उहाँलाई शिक्षा मन्त्री बनाइदिए। सञ्चार मन्त्रीमा प्रश्न सोध्दै हिँड्थे, जगदीश खरेललाई सञ्चार मन्त्री बनाइदिए। त्यस्तै त्यस्तै किसिमले ऊर्जा मन्त्रीमा कुलमान, यस्तै यस्तै यो मन्त्रालय त विज्ञ विज्ञको टोली छ नि अहिले त। अनि विज्ञको टोलीले विज्ञ काम गर्न सक्दैन अनि
सक्छ सक्छ, तर के हो भने त्यो लङ टर्म हुँदैन नि। त्यो लङ टर्म भनेको मतलब फागुन 21 गतेको रिजल्ट आइसकेपछि त यो सरकार त जान्छ, नयाँ सरकार बन्छ, उसलाई जे सजिलो लाग्छ त्यही गर्छ। त्यस कारणले के तपाईँहरूलाई चाहिने हो त्यो चाहिँ तपाईँहरूले जनमतबाट गराउनु भयो भने कुरा सिद्धिको हो कि होइन? यिनीहरूबाट धेरै अरू केही हुँदैन हो कि। भोलि गएर यिनीहरूले गरेका राम्रा काम र अब आउने तपाईँहरूका आकाङ्क्षा, तपाईँहरू यङ जेनेरेसन, भोलि एकछिनलाई भन्नुहोस् न, हामी 48 सालदेखि हो कि होइन हामी भोट हालेको हालेछौँ। म त त्योभन्दा पहिलेदेखि हालेको हो कि।
हो।
अनि म त 38 सालमा त आफै चुनाव लडेको मान्छे हो है। मैले भोट हाल्दा हाल्दा कहिले पनि राम्रो मान्छे राम्रो पार्टी आउँदो रहेछ। अब त के गर्नु पर्यो भने त्यो आउने मान्छेलाई एउटा टिओआर दिनु पर्यो, योभन्दा बेसी तैँले गर्ने हो, यो चाहिँ तैँले गर्नै पर्ने, कसरी गर्छस् त्यसमा चाहिँ तँ कानुन मिला भनेर त्यो जनमत सँगसँगै भइदियो। मान्छे छान्नु सँगसँगै तपाईँले त्यो मान्छेलाई गरिदिने अधिकार पनि सँगसँगै गरिदिनु भयो भने अहिलेको जमानामा त्यो हुन्छ। अहिले एकछिनलाई भन्नुहोस्, तपाईँले बालेनको पार्टीलाई जिताइदिनु भयो, रवि र बालेन मिल्यो, हर्क मिल्यो, सबै मिल्यो अघि उनीहरूले भनेकोमा तपाईँहरू मान्नु पर्यो नि। तपाईँहरूले अहिले नै त्यो चिज गर्नु भने बालेनले जितोस्, रविले जितोस्, हर्कले जितोस्, ओलीले जितोस्, शेरबहादुरले जितोस्, तपाईँहरूको चाहना त भयो नि। अस्ति तपाईँहरूले जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनमा यस्तै लेखेर दिएको भएदेखि आज यो सरकारले मनपरी गर्न पाउँथ्यो, ओलीले टाउको उठाउन पाउँथ्यो, शेरबहादुरले अहिले म आफ्नो पार्टीको नेतृत्व छोड्दिनँ भन्न पाउँथ्यो। यिनीहरू त डुबिसके। तपाईँ यसको चाहिँ फाइदा उठाउनुहोस् यङ जेनेरेसनले, जेनजीलाई र यङ जेनेरेसनलाई मेरो सल्लाह के हो भनेदेखि यिनीहरूलाई तपाईँहरू मिलेर एउटा जनमतको कागज चाहिँ तयार पार्नुहोस्, त्यो चाहिँ हुनुपर्छ भनेर एउटा आन्दोलन गर्नुहोस्। त्यो गरेनन् भने त्यसमा तपाईँले यो दुध किसानलाई पनि साथ लिनुहोस्, उखु किसानलाई पनि लिनुहोस्, मिटर ब्याजीलाई पनि लिनुहोस्, यो सहकारीमा जसले जसले डिपोजिट राखेको छ होइन, बचत तिनीहरूको खाइदिएको छ तिनीहरूलाई लिनुहोस्, निर्माण व्यवसाय लिनुहोस्। 90% त नेपाली आइगयो नि त्यसमा, अनि तिनीहरूको साथ लिएर त्यो माग गर्नुहोस् त। यो सरकारले नदिएर धर्पाउँछ, त्यसपछि त यो सरकारले तोड्नु पर्यो। आखिर जनताको चाहनाको लागि आएको हो नि कि शेरबहादुर ओली र प्रचण्ड। अहिले त शेरबहादुर ओली प्रचण्डले जता तान्यो सुशीलाजी त उतै जानुपर्ने देख्दैछु म, हो कि होइन?
हो
त त्यसलाई धोका कसलाई भयो?
जेनजीहरूलाई।
अनि तपाईँहरूलाई भयो। तपाईँ
अहिले त फेरि यो कस्तो मन्त्री भन्ने कुरा पनि हाँसो लाग्दो कुरा जस्तो देखिएको छ क्या, जो हिँड्यो त्यसैलाई मन्त्री बन्ने चर्चा भनेर आएछन्।
जस्तो कि चक्लेट बाँडिरहेको जस्तो मन्त्री जो मन लाग्यो त्यही म बन्छु मन्त्री भन्छन्, जो पनि सुरुदेखि हर्क साम्पाङले बानी लगाएको म प्रधानमन्त्री बन्छु भनेर। त्यही कारणले अहिले त मन्त्री अलिकति के अरे भाइरल व्यक्तिहरू चाहिँ अलिकति चर्चामा भएको व्यक्तिहरू चाहिँ मन्त्री म बन्ने म बन्ने म बन्ने भनेर आएको छन्। कसरी हेर्नुभएको छ यो मन्त्री बन्नको लागि हिँड्ने कुरालाई?
म तपाईँलाई एउटा कुरा भन्छु, मेरै आफ्नै जिन्दगी, मेरो आफ्नै साइलो बुवा है, मेरो कान्छो काका मन्त्री हुनुभयो सुरेन्द्र बहादुर बस्नेत है, उहाँ त पढ लेखेको हुन्थ्यो। अनि मेरो साइलो बुवालाई पनि अब सूर्यबहादुरजी त भतिजो पऱ्यो, अनि उहाँ चिठी लेख्नु हुँदो रहेछ सूर्यबहादुरजीलाई, मलाई पनि एकपल्ट मन्त्री बनाइदिए भतिज भनेर लेख्नु हुँदो रहेछ।
ए
त्यस्तै ताल हो यो, हो कि होइन? राजनीति बुझ्नु छैन, के गर्नु छैन। त्यस्तै अहिले तपाईँहरूले बालेनलाई गुहार्नु, रवि लामिछानेलाई गुहार्नु, हर्कलाई गुहार्नु भन्दा तपाईँहरू बस्नुहोस् र जनमत चाहिँ माग्नुहोस्। त्यति माग्नुभयो भने तपाईँहरूको जेनेरेसनको रक्षा हुन्छ, नभए तपाईँहरूको जेनेरेसन यी बुढाले इभन बालेनहरूले पनि त्यो चक्रमा घुमाउँछ। आज बालेनले के अरे जनमत गर्न तयार छैन नि बालेन, सोध्नुहोस् न एकपल्ट, सोध्नुहोस् होइन, यो सबै आन्दोलन मैले गरेको भनेर जुन अहिले तपाईँहरू उसलाई श्रेय दिइराख्नु भएको छ बालेनलाई, यो जनमत चाहिँ गर्न तयार छ कि छैन?
हो।
किनभने जनमत गर्ने बित्तिकै उसले पनि जनताले भनेको मान्नु पर्यो, उसले आफ्नो खुसी गर्न त पाएन नि त। जसरी संविधान सही बन्यो भने र कानुन सही लागू गर्यो भने, कानुनी राज भयो भनेदेखि त तपाईँ कानुन र संविधानभन्दा बाहिर जान पाउनुहुन्न। त्यो हो नयाँ संविधान। तपाईँले बालेनलाई पनि सही बाटोमा ल्याउन सक्नुहुन्छ। त्यसपछि जोसुकै आओस्, कालो कुकुर भएर पनि प्राइम मिनिस्टर भएर कालो कुकुरलाई नै राखिदिनु भयो भने पनि त्यसले भुक्दाखेरि पनि त्यही म भनिहालेँ, त्यो कालो कुकुर प्राइम मिनिस्टरको कुर्सीमा बस्दाखेरि पनि त्यसले भुक्यो भने पनि तपाईँहरूको जुन राय हुन्छ त्यो जनमतमा त्यही भुक्न कर लाग्छ क्या।
त्यो तपाईँले भने जस्तो तर तपाईँले भने जस्तो यो काम गर्नलाई त यस्तो किसिमको खालको निर्वाचन गर्नको लागि जनमत सङ्ग्रह गर्नको लागि निकै झन्झटिलो छ नि। यो 6 महिना बिचमा त्यो तयारी पनि पुग्दैन, त्यो अनुसारको ट्रेनिङ पनि दिनु पर्यो, त्यो हुँदैन क्या, यो अहिले व्यवहारिक हुँदैन यो कुरा।
त्यो ए बाबा, हामी 35 वर्षदेखि भोट हालिराखेका छौँ। हामी कतिवटा भोट हाल्छौँ तपाईँलाई थाहा छ? हामी यो जुन पर्सि 21 गतेको उसमा जेनरल इलेक्सन भनौँ न, हामी 4वटा ब्यालेट हाल्छौँ। हेर्नुहोस्, एउटा प्रतिनिधि सभाको केन्द्रको डाइरेक्ट प्रत्यक्ष र समानुपातिक, एउटा प्रदेशको समानुपातिक र प्रत्यक्ष, 4वटा भोट हाल्छौँ।
हो।
यसमा अहिले प्रदेशको चुनाव छैन, एउटा प्रत्यक्ष छैन भनेकै छैन त, तयार छैन नि त।
प्रदेशको चुनाव हुँदैन र अहिले नि?
भनेपछि तपाईँले समानुपातिक पनि राख्नुभयो भने दुईवटा, एउटा समानुपातिक एउटा प्रत्यक्ष, अनि एउटा यो राख्नुभयो भने तिनवटा भयो। पहिले 4वटा हाल्ने तपाईँलाई त बानी परिसकेको छ नि त, त्यो तिनवटा बानी पर्दैन भन्ने कुरा छ र के चाहिँ अप्ठ्यारो पर्यो तपाईँले गरिराखेको चिज?
होइन, फेरि अर्को पेपरमा त त्यहाँ तपाईँले भने जस्तो अप्सन हुन्छ नि त, भोटमा त त्यहाँ लेखेरै सबै कुरा टिक लाउनु त हुँदैन, अप्सन हुन्छ नि त्यसमा।
त्यो यसमा पनि अप्सन हुन्छ नि, किन अप्सन हुँदैन? तपाईँलाई धर्मनिरपेक्ष चाहिने कि नचाहिने? चाहिने हो भने चाहिने कोठामा छाप लगाउनु, नचाहिने हो भने नचाहिने कोठामा राख्नुहोस्, हो कि होइन? तपाईँलाई के अरे प्रधानमन्त्री राष्ट्रपतिलाई पनि भ्रष्टाचारको मुद्दा लाग्ने कि नलाग्ने भनेर दुईवटा कोठामा लाग्नेले राख्छ, नलाग्नु राख्नु पर्दैन भने राख्छ। तपाईँलाई प्रदेश चाहिन्छ कि चाहिँदैन भने दुईवटा कोठा राखिदिएको हुन्छ, तपाईँलाई
प्रत्यक्ष निर्वाचित चाहिन्छ चाहिँदैन भनेर राखिदिनु पर्यो।
राखिदिने, सिधीको नि कुरा। अनि यो चिज त छाप लगाउन त हामी रक्सी खाएर पनि छाप लगाइराखेका छौँ, पैसा खाएर पनि छाप लगाइराखेको छौँ, डरले पनि छाप लगाइराखेको छ। छाप लगाउन सिकाउनुपर्छ? 35 वर्षदेखि छापै लगाएको त छ नि, अरू केही गर्न सकेको छ नेपाली जनताले? छाप लगाएर यी गुन्डाहरू, यी लुटेराहरूले हामीले देश जिम्मा लगाएर हाम्रो सबै चिज खाइदिएको होइन। हामी यिनीहरूले कमाए पैसा भनेर त हाम्रो हक खाएको हुनाले त पैसा त्यति जम्मा गरेर त हाम्रो हक नखाएको भए यिनीहरूसँग पैसा हुन्थ्यो? त्यो चिज रोक्नुहोस् तपाईँहरू।
त्यसको लागि तपाईँले भने जस्तै जनमत सङ्ग्रह जस्तै गर्नु पर्यो चुनावको बेला।
त्यो भयो भने तपाईँहरूलाई बालेन यो रवि तबी कसैको मतलब छैन, तपाईँहरूकै हातमा फेरि देश आउँछ। तपाईँहरू यङ जेनेरेसन, तपाईँहरू 52% हुनुहुन्छ, यङ जेनेरेसनले त्यो गर्नुभयो भनेदेखि तपाईँहरू सबै फेरि भोटर हो नि। त्यो 52% भन्नाले तपाईँको करिब करिब 1 करोड 60 लाख भयो, हो कि होइन? अहिले हाम्रो 1 करोड 86 लाख जति चाहिँ भोटर छन्, बाँकी हामी बुढा हौँ तपाईँहरूभन्दा माथिका, होइन? हामी त तपाईँहरू जता जानुहुन्छ हामी त्यता गइहाल्छौँ भने 90% भोट तपाईँहरूलाई खस्छ। यस्तो त्यो जनमतमा खस्छ, अर्कोमा खस्छ कि खस्दैन थाहा छैन, जनमतमा चाहिँ 90% भोट खस्छ। तपाईँहरूको जित हुन्छ बिना गोली चलाएर, बिना एउटाको ज्यान गुमाएर, बिना रक्तपात गरेर। योभन्दा सजिलो बाटो के खोज्नुहुन्छ तपाईँ? होइन, म टाउकै फोडाउँछु, फेरि बालेनकै जान्छु, रवि लामिछानेकै जान्छु, यिनै पुराना नेतासँग जान्छु भन्नुहुन्छ भनेदेखि त भिरबाट हाम फाल्नेलाई राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। म चाहिँ सक्दिनँ, अरू कसले सक्छ त्यसकामा जानुभयो।
हस् त श्यामजी, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।